रोडाहरू फालिदिए अनि यो वाल चाहिँ अलिकति थप्नु र बस्नु कि अब यो खोलाले बसाइ खेदाउने हो अब।
दर्शक देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ यो घरभित्र यसरी पानी पसेको छ। यहाँनिर यति धेरै डुबानहरू बसेको छ। दर्शकवृन्द, यति बेला चाहिँ म मसाने खोलामा छु। यति बेला चाहिँ मसाने खोलामा यतिखेर चाहिँ फेरि पनि बाढीले निकै क्षति पुर्याएको छ। यतिखेर गाउँ गाउँ घर घरमा यतिखेर बस्तीमा यतिखेर निकै बाढीले क्षति तुल्याएको अवस्था छ। यति बेला चाहिँ यहाँनिर स्थानीय दाजुभाइहरूले यतिखेर यहाँनिर यो जेसिबी ल्याएर यहाँनिर खोल्ने क्रममा यतिखेर हुनुहुन्छ र निकै खोलिसक्नु पनि भएको छ यहाँनिर। र यसरी यहाँनिर उहाँहरूले सम्पूर्ण यहाँका स्थानीय बासिन्दाहरूले अहिले हिँड्न नहुने पुललाई यतिखेर हिँड्न सक्ने यतिखेर बनाइसक्नु भएको छ। दर्शकवृन्द, अहिले निकै यो बाढीले यतिखेर घर घरमा निकै क्षति पुर्याएको देखिन्छ। किन भन्दाखेरि ठुलो बाढी आएको कारणले गर्दा नै यतिखेर स्थानीयहरूलाई चाहिँ यहाँका बाढीले निकै क्षति पुर्याएको देखिन्छ। र यतिखेर चाहिँ यहाँका स्थानीयहरूले यतिखेर चाहिँ जेसिबी ल्याएर यसलाई खोल्ने क्रममा पनि छ। र यता यो साइडमा माथिल्लो साइडमा निकै यता बाढीले क्षति पुर्याएको देखिन्छ, निकै खोलेको अवस्था पनि छ। र यति बेला निकै स्थानीय बासिन्दाहरूलाई निकै ज्यान जोखिममा परेको देखिन्छ। अहिले घर घरमा अहिले पानी छिरेर बाढी पसेर धेरै क्षति पुर्याएको छ। दर्शक देख्न सक्नुहुन्छ यहाँ चाहिँ निकै टाढो बाढी चाहिँ गाउँ छिरेर यसरी चाहिँ यहाँनिर निकै बाढी यो साइडबाट बगेको देखिन्छ। यो साइडबाट झरेको बाढीले गर्दा यतिखेर गाउँ बस्ती पुरै डुबान छ। र यो रोड हो, रोडमा चाहिँ पानी यतिखेर धमाधम यतिखेर यो बाटो बगेको रहेछ। दर्शक देख्न सक्नुहुन्छ यो रोड हो, रोडमा चाहिँ यहाँनिर खोला जसरी नै पानी पसेर यहाँनिर यसरी पानीहरू पसिरहेको छ। यहाँनिर यो घरमा पनि यसरी यति हाइटको छ, यो रोडभन्दा यति हाइट छ, यो रोडभन्दा यति हाइटमा पनि यसरी पानी पसेर उहाँहरूले यसरी सफा गर्दै हुनुहुन्छ। रोडभन्दा निकै हाइट छ यो, र पनि यसरी पानी पसिरहेको छ भनेपछि सर्वसाधारण जसको चाहिँ बाँसको झुप्राहरू हुन्छ, टहराहरू हुन्छ, उहाँहरू जस्तो व्यक्तिको लागि यो पानीले पक्कै पनि निकै निकै ठुलो क्षति पुर्याएको हुनसक्छ। र दर्शक यति बेला चाहिँ यहाँनिर यो रोडलाई निकै खोलिएको अवस्था देखिन्छ। यहाँनिर गाउँतिर यसरी पानी छिरेर यो घरहरूलाई निकै जोखिम बनाएको छ। ल, तपाईँहरूको पनि पानी पसेछ नि?
यहाँबाट बोकेर पनि यहाँ जाने, यहाँ घरमा सबै भित्र पसेछ।
ओहो, आमामा, यति ठुलो घरमा पनि ल पानी पस्नु भनेको त डेन्जर हो त हौ। ल आमामामा। दर्शक देख्न सक्नुहुन्छ यति धेरै रोडभन्दा यति धेरै हाइटमा छ यो घर र पनि यसरी चाहिँ पानी पसिरहेको अवस्था छ। निकै यहाँको खोलाले निकै ठुलो क्षति पुर्याएको देखिन्छ। र यहाँनिर यसरी चाहिँ खोला चाहिँ यो यसरी बढेर आउँदा निकै ठुलो क्षति पुर्याएको देखिन्छ। म अलिकति भित्र लम्किने खुसीमा छु। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो घरमा यसरी पानी पसेको देख्दा यहाँनिर देख्न सक्नुहुन्छ यति राम्रा सुन्दर सजाइएका यो घरहरूमा यसरी पानी पसेर, ओहो ल, यति उच्चामा पनि पानी यसरी पसिरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ यो घरभित्र यसरी पानी पसेको छ। यहाँनिर यति धेरै डुबानहरू बसेको छ। मलाई लाग्छ यो खोलाले अब यस्तै तरिकाले उर्लेर आयो भने यहाँ निकै क्षति पुर्याउनेवाला छ। यहाँ जुन यो जग्गा थियो, यो जग्गामा यसरी यहाँनिर चाहिँ एउटा खोला जत्तिकै खरे खोल्सी जत्तिकै यसरी बगेर यहाँनिर यसरी आइरहेको छ। यहाँ ठुलो क्षति पनि भइसकेको छ। निकै यहाँ धनको निकै क्षति भएको देखिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मसाने खोला यसरी उर्लेर आए पछाडि यहाँका स्थानीयहरूलाई यति धेरै यहाँका बासिन्दाहरूलाई गाह्रो बनाइरहेको छ अवस्था छ। र यसरी घर घरमा पानीहरू पसिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिन। ल यतातिर पनि पानी निकै ठुलो परेर यहाँनिर किचनहरू पनि डुबान भएछ। ल खाऊ आमा
नानी
हजुर हजुर, नमस्कार नानी, नमस्कार नमस्कार।
नमस्कार है। पानीले त बाढीले त ठुलो क्षति पुर्याएछ है।
क्षति पुर्यायो नानी।
यहाँ यो किचन अनि यहाँ
यो यताडै आएको खोला हो।
यतैबाट आएको नानी।
यो खोला चाहिँ त्यो बाढीले आएर कसरहरूले भरिएर पुरिएर यसरी बाढी आएको आमा।
त्यो माथिबाट रोडाले आयो, अनि रोडाले आएकोले यता खोला जानु दिएन, अनि यतै आयो नि नानी।
होइन
अब यसरी त यसरी नै सधैँ आइराख्यो भने त यो त बस्तीलाई त पुरै डुबान बनाउँछ। भोलि पर्सि मान्छेलाई पनि यहाँनिर यस्तै बाढी आयो भने त बगाउन सक्छ।
नराख्ने भयो नानी, राख्दैन।
अध्यक्षज्यू आउनुभएको थियो अनुगमनमा, के भन्नुभयो त अध्यक्षज्यूले?
खोइ मैले त भेटेन नि नानी।
भेट्नु भएन? अध्यक्षज्यूले निकै ठुलो पहल चालिराख्नु भएको छ अहिले।
हामी त यहीँभित्रै थियौँ, हामीहरूसँग त कुराकानी नै भएन नानी।
ए भेट्नु भएन है।
भेटेन।
अब यसलाई रोकथाम गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीहरूलाई त अब सरकारले गरिदियो भने त त्यो खोला फाल्नु, यो वालदेखि अलिकति थप्नु भन्ने हाम्रो छ नि नानी।
गयो।
तपाईँहरूको माग अहिले तपाईँहरूको
आमा त्यो रोडाहरू फालिदिए, अनि यो वालदेखि अलिकति थप्नु र बस्नु कि अब यो खोलाले बसाइ खेदाउने हो अब।
कसै खेलाए मात्रै त हुन्छ, ज्यानै गयो भने
अहिले कति क्षति पुर्यायो धनको?
धनको नानी।
अहिले तपाईँहरूलाई कति क्षति पुर्यायो यो बाढीले?
अब क्षति त यो सका चार खेप आयो होइन अहिलेको साल, चार खेप आउँदा यो जति ठुलो चाहिँ आएन। अब यहाँ मान सम्मान कता पुर्यायो, संसार पुर्यायो, पुरै क्षति नै बनायो नानी।
निकै ठुलो क्षति पुर्यायो।
क्षति ठुलो बनायो नानी।
तपाईँको घर यो हो कि तल्लो?
मेरो यो हो त्यहाँ ज्वाइँ र जेठी छोरीको हो।
तल्लो त्यो झन् क्षति पुर्याएछ।
उनीहरू छन् त्यहाँ चार पाँचजना, हामी चाहिँ यहाँ बुढी बुढीहरू दुईजना सक्छौँ।
यति त सक्छु भनेर यो
खुट्टा यहाँ डुबेर नानी
कुखुराको खोर ऊ त्यो ऊ पर रहेछ, ऊ त्यो
बिजोग छ यसरी
वालमा थियो, त्यो वालदेखि यता यहाँसम्म खोलै उता गएन, अझ यतै मात्रै आयो,
त्यहाँसम्म बोकी ल्याएछ।
उता बगेन खोला, यतै बग्यो,
यतै बग्यो।
होइन तल नि गयो,
भागौँ भने उता गेट पनि खोलेन, हाम्रो त भाग्ने ठाउँै भएन आज त।
त्यो खोरको त्यो बार त भत्काएछ आज तल पनि।
गाह्रो बिजोग छ है अब।
ढुङ्गा बुढाले गेट बन्द भइगयो, अनि बल्ल बल्ल भरे गेट खोल्यो र भाग्ने ठाउँै पायौँ न नानी आज त हामी त।
ल हुन्छ आमा, हस्।
हवस् नानी, हवस्।
दर्शक पनि देख्न सक्नुहुन्छ यहाँनिर स्थानीयहरूलाई निकै गाह्रो र जोखिम अवस्थामा परिरहेको छ। यहाँका बाढीले निकै यहाँका बासिन्दाहरूलाई क्षति र यहाँ निकै बस्नको लागि पनि एकदमै कठिनाइ भोग्नु परिरहेको छ। र यो समस्या यहाँका स्थानीयले कतिसम्म भोग्ने र यसको लागि चाहिँ स्थानीय सरकारले यदि सक्नुहुन्न भने चाहिँ केन्द्रीय सरकारले यसको लागि चाहिँ पहल गर्नुपर्छ र यसको लागि चाहिँ जोरदार प्रयास गर्नुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ निकै यहाँनिर क्षति पुर्याइएको छ। यहाँनिर घरलाई यसरी खोलिएको अवस्था छ, यतिसम्म खोलिसकेको छ। र यहाँनिर यो कुखुराको खोरहरू थियो, यो सबै बगाइसकेको छ। कुखुराको खोरहरू यतिखेर जीर्ण अवस्थामा छ। यो एउटा रोड हो, घर हो, यो जग्गा हो। र यति बेला चाहिँ यहाँनिर यो ठाउँबाट चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ बाढी खोला यहाँनिर बगिरहेको हुँदाखेरि यहाँनिर निकै पनि जनधनको क्षति, यहाँनिर धनको निकै ठुलो क्षति पुर्याएको अवस्था छ। र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यसै धेरै यहाँनिर एउटा घरमा पनि खोला यसरी बगिरहेको छ क्या। भनेपछि पक्कै पनि यहाँका स्थानीयहरूलाई निकै ठुलो सङ्कट आइरहेको छ। यतिखेर चाहिँ स्थानीयहरूलाई गाह्रो अवस्थामा तुल्याएको छ। यहाँनिर घरमा यसरी चाहिँ घर आँगनमा केटाकेटीहरूलाई चाहिँ यहाँ स्विमिङ पुल खेल्ने बनाइएको छ। यसरी ठ्याक्कै पानीले यतिखेर बाढीले। बाबु के खेलेको? यस्तोमा खेल्नु हुँदैन त, यस्तोमा खेल्नु हुँदैन, रोग लाग्छ, रोग लाग्छ, खेल्नु हुँदैन। ल ल। दर्शकले देख्न सक्नुहुन्छ यो चाहिँ घर हो। र यहाँनिर यसरी चाहिँ यहाँनिर बाढीले निकै ठुलो खोलेर यहाँनिर यस्तो स्विमिङ पुल बनाइदिइराखेको छ यहाँनिर।
र यहाँका यसरी बाढीहरू यसरी पसिसके पछाडि यो बाटो निकै जीर्ण अवस्थामा छ। यहाँबाट यसरी बाढी छिरेको हुनाले, छिरेको कारणले गर्दाखेरि आज यहाँका स्थानीय बासिन्दाहरूलाई निकै ठुलो क्षति पुर्याएको छ। यहाँनिर यता बाढी पसे पछाडि यो मसाने खोला भरिँदै भरिँदै आइसके पछाडि बाढीले यसलाई निकै ठुलो क्षति पुर्याएको देखिन्छ। यहाँबाट यसरी बाढी पसेकोले यहाँका घरभित्र सबै यो फोहोर मैला छिरेको कारणले गर्दा यहाँका स्थानीयहरूलाई र यहाँ निकै ठुलो क्षति पुर्याएको देखिन्छ। र दर्शकवृन्द, यति बेला चाहिँ मैले यो खोलाको किनाराबाट मैले तपाईँहरूलाई रिपोर्ट गरेर मैले तपाईँहरूलाई देखाइरहेको छु। यति बेला चाहिँ यहाँबाट यसरी बार नागेर देख्न सक्नुहुन्छ, यहाँबाट बार नागेर यहाँका यी सुँगुर खोरहरू, यहाँका टोयलेटहरू जुन थिए यो सबै यतिखेर भरिभराउ भइरहेको अवस्था छ। यहाँनिर सबै यहाँ भएका संरचनाहरूलाई यतिखेर चाहिँ यहाँका बाढीले, अहिले यो बाढीले गर्दाखेरि निकै ठुलो क्षति पुर्याएको देखिन्छ। र दर्शकवृन्द, यति बेला चाहिँ मैले सकेसम्म तपाईँहरूलाई यहाँका बारेमा अपडेट गराउन खोजेँ, जानकारी गराउन खोजेँ। यो मसाने खोलाले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बारम्बार आएर यो खोलाले निकै क्षति पुर्याएको यहाँका स्थानीयहरू बताउनुहुन्छ। र यति बेला चाहिँ यो मसाने खोला जब यो भरिँदै आइसके पछाडि यहाँ जुन बगाएर ल्याएको रोडा क्रसरहरू भरेर आइसके पछाडि यही रोडा क्रसरहरू चाहिँ यतिखेर चाहिँ यहाँ थुप्रिसके पछाडि, भरिसके पछाडि यसले लगाइएका जो जुन वालहरू थियो त्यो नागेर झरिसके पछाडि यहाँनिर यसरी घरतिर पसिसके पछाडि निकै ठुलो क्षति पुर्याएको देखिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यसो तरिकाले चाहिँ पानी बगे पछाडि निकै बस्तीहरूलाई डुबान परिरहेको अवस्था छ। दर्शक पनि देख्न सक्नुहुन्छ, यहाँनिर स्थानीयहरूलाई निकै यो बाढीले गर्दा पुल राम्रो नभएको कारणले गर्दा यतिखेर चाहिँ यो मसाने खोलाको बाढीले गर्दा यति बेला चाहिँ स्थानीयहरूलाई स्कुल जान पनि निकै कठिन भइरहेको देखिन्छ। र सर्वसाधारण आम जनताहरूलाई पनि यतिखेर यो पुलले गर्दाखेरि आवत जावत गर्नमा निकै समस्या देखेको छ। र त्यति बेला जेसिबीले यहाँनिर खोलेर अलिकति बाटोलाई चाहिँ सफाइ गर्ने काम गरिएको छ। निकै बाढी चाहिँ खोलिएको छ, तर पनि बाढी खोले सँगसँगै पनि यहाँनिर आवत जावत गर्न निकै गाह्रो छ। फेरि पनि पानी र बाढी आयो भने यहाँनिर फेरि पनि यसलाई भरिन्छ र पुरिन्छ, फेरि यसले पनि ठुलो क्षति गर्न सक्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र त्यति बेला चाहिँ यहाँनिर बाढीले निकै ठुलो क्षति पुर्याएको देखिन्छ। यतातिर पनि निकै देख्न सक्नुहुन्छ, यहाँनिर बाढीले यसरी चाहिँ छरपष्ट रूपमा सबै सामानहरू बगाइएको अवस्था छ। र अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई मनमा लागेका जिज्ञासा र मनमा लागेका खुल्दुलीहरू कमेन्ट बक्समा गएर छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्दै म यो भिडियो मार्फत बिदा हुन्छु। हस् त, नमस्ते।